नमस्कार यहाँहरूलाई Aman Babu tutorials complete solution for your स्टडीमा स्वागत छ। आजको यस भिडियो हामी कक्षा ८ सामाजिक विषयको एकाइ १ हामी र हाम्रो समाजको सम्पूर्ण अभ्यास गर्नेछौँ। यो भिडियो भाग १ रहेको छ। यस भिडियो हामी एकाइ १ को पाठ ४ र पाठ ५ को सम्पूर्ण अभ्यास गर्नेछौँ। यदि भिडियो मन पर्यो भने लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल भिडियो सुरु गरौँ। पाठ ४ स्थानीय, प्रादेशिक र सङ्घीय सरकार। क्रियाकलाप प्रश्न नम्बर १। विभिन्न पत्रिका, पुस्तक, इन्टरनेटबाट खोज गरी तल दिएको तालिका भरी कक्षामा प्रस्तुत गर्नुहोस्। प्रदेशको नाम, प्रदेशको राजधानी, जिल्ला सङ्ख्या, स्थानीय तह सङ्ख्या। कोशी यसको राजधानी विराटनगर, जिल्ला 14, स्थानीय तह 137। मधेस जनकपुर 8, 136, बागमती हेटौडा 13, 119, गण्डकी पोखरा 11, 85, लुम्बिनी देउखुरी दाङ 12, 109, कर्णाली सुर्खेत 10, 79, सुदूरपश्चिम गोदावरी कैलाली 9, 88, जामा 7, 77, 753। त्यस्तै प्रश्न नम्बर 2, नेपालको नक्सा बनाई 7 प्रदेश छुट्याउनुहोस्। त्यसलाई कक्षा कोठामा प्रदर्शन गर्नुहोस् र प्रयोगात्मक फाइलमा सुरक्षित गरिराख्नुहोस्। यहाँ नेपालको नक्सा अनि विभिन्न प्रदेशहरू छुट्याएको छ, तपाईँ पनि यस्तै बनाउनुहोला। अब अभ्यास प्रश्न नम्बर 1, नेपालमा संविधान अनुसार कति तहका सरकार छन्, ती कुन कुन हुन्? उत्तर, नेपालमा संविधान अनुसार 3 तहका सरकार छन्, ती हुन् सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। प्रश्न नम्बर 2, सङ्घीय सरकारको कुनै चारवटा काम लेख्नुहोस्। उत्तर, सङ्घीय सरकारका चारवटा काम: रक्षा सुरक्षा व्यवस्था गर्नु, परराष्ट्र सम्बन्ध कायम गर्नु, राष्ट्रिय योजना तथा ठूला विकास परियोजनाहरू सञ्चालन गर्नु, वैदेशिक सम्बन्ध र सन्धि सम्झौता गर्नु। त्यसै प्रश्न नम्बर 3, यदि तपाईँ स्थानीय सरकारको प्रमुख हुनुभयो भने के के काम गर्नुहुन्छ, ती कामको सूची बनाउनुहोस्। उत्तर, यदि म स्थानीय सरकारको प्रमुख भए भने निम्न कार्य गर्छु। स्थानीय जनताको आवश्यकता अनुसार विकास योजना बनाउने, शिक्षा, स्वास्थ्य, सरसफाइ र अन्य आधारभूत सेवाहरू सुनिश्चित गर्ने, स्थानीय पूर्वाधार, बाटो, पुल, खानेपानी लगायतको निर्माण र मर्मत गर्ने, स्थानीय रोजगार र व्यवसायलाई प्रोत्साहन गर्ने, सार्वजनिक सम्पत्ति, पार्क र अन्य सुविधाको संरक्षण गर्ने, कृषिलाई आधुनिक र व्यावसायिक बनाउने र कृषक अनुदानको व्यवस्था मिलाउने, युवा स्वरोजगारको प्रवर्धन गर्ने। अब पाठ 5 मेरो प्रदेश। क्रियाकलाप प्रश्न 1, यदि तपाईँ माथिको चिठी प्राप्त गर्ने व्यक्ति हुनु भएको भए आर्यनको जिज्ञासालाई पूरा गर्न आफ्नो प्रदेशको जानकारी पत्रमा कसरी उल्लेख गर्नुहुन्थ्यो? पत्र तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर, मिति 81/03 विराटनगर। प्रिय मित्र आर्यन, यस प्रेम नमस्कार। म यहाँ एकदमै ठिक छु। तपाईलाई पनि सधैँ खुसी रहोस् भन्ने कामना गर्दछु। तपाईको पत्रमा सोधिएको कुराको उत्तर दिन म यस पत्रमा मेरो प्रदेशको बारेमा जानकारी दिन चाहन्छु। म प्रदेश नम्बर 1 मा बसोबास गर्दछु। यस प्रदेशको राजधानी विराटनगर हो। प्रदेश नम्बर 1 को पूर्वमा अरुणाचल प्रदेश, भारत र पश्चिममा कास्की जिल्ला रहेको छ। यहाँको कुल क्षेत्रफल 58,551 वर्ग किलोमिटर छ र यस प्रदेशमा 14वटा जिल्ला छन्। प्रमुख जिल्लाहरूमा सुनसरी, मोरङ, झापा, पञ्चथर र धनकुटा समावेश छन्। यहाँको भूभाग अधिकांश समथर र पहाडी छन्।
प्रदेश नम्बर 1 मा सामाजिक र सांस्कृतिक विविधता छ। यहाँका प्रमुख जातिहरूमा मेची, किराँत, ब्राह्मण, छेत्री र थारू छन्। यहाँ नेपाली, तामाङ, थारू र मौलिक भाषाहरू बोलिन्छ। धर्मका हिसाबले हिन्दू, बौद्ध र इस्लाम धर्मका अनुयायीहरू बसोबास गर्छन्। यहाँको मुख्य चाडपर्वमा दसैँ, तिहार, ईद र माघे सङ्क्रान्ति विशेष छन्। अर्थतन्त्रका हिसाबले यहाँको मुख्य पेसा कृषि हो। यहाँ धान, मकै र गहुँको उत्पादन हुन्छ। यसैगरी यहाँका मानिसहरू व्यवसाय, सेवा र पर्यटनमा पनि संलग्न छन्। काठमाडौँ उपत्यकामा रहेको ऐतिहासिक र सांस्कृतिक स्थलहरूको भ्रमण गर्न आउने पर्यटकहरूका लागि यहाँको पर्यटन क्षेत्र महत्त्वपूर्ण छ। म आशा गर्दछु कि मैले तपाईँको जिज्ञासा पुरा गर्न सफल भएको छु। धन्यवाद। तपाईँको प्रिय साथी या मित्र सदीक्षा। तपाईँ यस्तै लेख्नुहोला। यो एउटा नमुना रहेको छ। यही अनुसार तपाईँ आफ्नो प्रदेशको विवरण आफ्नो साथीलाई बताउन सक्नुहुनेछ। त्यसै प्रश्न 2, कक्षा 8 मा अध्ययन गर्ने विद्यार्थीले प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशका मुख्य विकास कार्यक्रम आयोजनाको सम्बन्ध तयार पारेको विवरण अध्ययन गरौँ र सोधेको प्रश्नमा केन्द्रित भई छलफल गरौँ। प्रश्नहरू एकमा कमा छ, माथिको प्रस्तुतिमा कुन कुन आयोजना कार्यक्रमको उल्लेख गरिएको छ? उत्तर, माथिको प्रस्तुतिमा तमोर करिडोर सडक आयोजना र सानै छु म बढ्न देऊ बालविवाह होइन पढ्न देऊ अभियान सञ्चालन कार्यक्रम उल्लेख गरिएको छ। खमा प्रश्न नम्बर 1, प्रदेश नम्बर 1 मा सञ्चालित विकास योजनाको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, यो आयोजना नेपालको पूर्व र पश्चिमको पहाडी जिल्लाहरूलाई तराईका जिल्लासँग जोड्ने महत्त्वपूर्ण सडकको रूपमा कार्यान्वयन हुँदैछ। यसले आर्थिक विकास र व्यापारमा सुधार ल्याउन अपेक्षा गरिएको छ। प्रश्न ग, सुदूरपश्चिम प्रदेशमा सञ्चालित कार्यक्रमले पार्ने प्रभावको सूची तयार पार्नुहोस्। उत्तर, सुदूरपश्चिम प्रदेशमा सञ्चालित बालविवाह विरुद्धको अभियानले पार्ने प्रभाव बालविवाहको दर घटाउने, शिक्षा र जागरुकता फैलाउने, बाल अधिकारको संरक्षणमा सहयोग गर्ने। अब प्रश्न 3 छ, तपाईँको प्रदेशमा सञ्चालन भएका मुख्य मुख्य विकास कार्यक्रम आयोजनाको खोजी गरी त्यसको महत्त्व र त्यसले पार्ने प्रभाव पहिचान गर्नुहोस्। उत्तर, मेरो प्रदेश 1 का मुख्य विकास कार्यक्रम र तिनीहरूको महत्त्व र प्रभाव। 1, तमोर करिडोर सडक आयोजना महत्त्व पहाडी जिल्लाहरूलाई तराईसँग जोड्छ। प्रभाव यातायात सुधार र आर्थिक विकासमा मद्दत गर्छ। त्यस्तै 2 नम्बरमा साक्षर नेपाल कार्यक्रम महत्त्व साक्षरता र शिक्षा स्तर सुधार, प्रभाव साक्षरता दर वृद्धि र जीवनस्तरमा सुधार। त्यस्तै 3 नम्बरमा प्रविधि शिक्षाका लागि कार्यक्रम महत्त्व युवाहरूलाई प्रविधि ज्ञान र सिप विकास, प्रभाव रोजगारीका अवसरको वृद्धि। 4 नम्बरमा छ सुरक्षित मातृत्व कार्यक्रम प्रभाव महत्त्व मातृत्व स्वास्थ्य सुधार, प्रभाव मातृ र बाल स्वास्थ्यमा सुधार। प्रश्न 4, तपाईँको प्रदेशमा शिक्षासँग सम्बन्धित के के योजना आयोजना वा या कार्यक्रम सञ्चालित छन्, तिनको खोजी गरी तिनको प्रभाव उल्लेख गर्नुहोस्। शिक्षा विकास कार्यक्रम प्रभाव शिक्षा पहुँचमा सुधार ल्याउने, विद्यालयको अवस्थिति सुधार गर्ने, बाल बालिकाको भर्ना दर वृद्धि गर्ने। बाल शिक्षा कार्यक्रम प्रभाव बच्चाहरूको शिक्षा हासिल गर्ने अवसरमा सुधार र भविष्यमा उनीहरूको जीवनस्तरमा सुधार ल्याउने। शिक्षा साक्षरता अभियान प्रभाव स्थानीय समुदायमा शिक्षाको महत्त्व र आवश्यकताबारे चेतना फैलाउनु र मानिसहरूको साक्षरता दरमा वृद्धि हुनु। प्रविधि शिक्षाका लागि कार्यक्रम प्रभाव युवा पुस्तामा प्राविधिक क्षमताको विकास र रोजगारीका अवसरहरू वृद्धि।
प्रश्न नम्बर 5 छ, तपाईको प्रदेशमा भएको सांस्कृतिक विविधतालाई कक्षामा छलफल गरी तल दिइएका तालिकालाई आधार मानी तालिका बनाई प्रस्तुत गर्नुहोस्। मेरो प्रदेश कोशी प्रदेशको सांस्कृतिक विविधता। प्रदेश कोशी, जातजाति ब्राह्मण, छेत्री, थारू, तामाङ, नेवार। धर्ममा हिन्दू, बौद्ध, इस्लाम। धार्मिक स्थान बौद्धनाथ, सप्तकोशी, भीमेश्वर मन्दिर। चाडपर्व दसैँ, तिहार, माघे सङ्क्रान्ति, चतुर्मास। पोसाक दौरा सुरुवाल, चन्द्रकला, थारू पोसाक, चौबन्दी। विशेष खाना दाल भात तरकारी रोटी। विविध सांस्कृतिक नृत्य, लोकगीत, कला, सांस्कृतिक कार्यक्रमहरूमा भागीदारी। अभ्यास। प्रश्न 1, तपाईको प्रदेशको भौगोलिक अवस्थिति सम्बन्धमा एक अनुच्छेदमा तयार गर्नुहोस्। उत्तर, कोशी प्रदेश नेपालको पूर्वी भागमा अवस्थित छ। यस प्रदेशको पूर्वमा भारत, पश्चिममा बागमती प्रदेश, उत्तरमा चीनको तिब्बत स्वायत्त क्षेत्र र दक्षिणमा मधेस प्रदेश रहेको छ। कोशी प्रदेशमा हिमाली, पहाडी र तराई भूभाग समावेश छन्। यहाँको हिमाली क्षेत्रमा संसारको तेस्रो अग्लो शिखर कञ्चनजङ्घा, मकालु र सगरमाथा राष्ट्रिय निकुञ्ज छन्। मुख्य नदीहरूमा कोशी, तामोर, अरुणा, सुनकोशी आदि पर्दछन्, जसले सिँचाइ, जलविद्युत र पानीको स्रोतको रूपमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। यस प्रदेशको भौगोलिक विविधताले पर्यटकलाई आकर्षित गर्ने गर्दछ। त्यस्तै तपाईँ आफ्नो प्रदेशको लेख्न सक्नुहुनेछ। अब प्रश्न नम्बर 2, तपाईको प्रदेशको प्रशासनिक संरचना कस्तो छ लेख्नुहोस्। उत्तर, मेरो प्रदेशको प्रशासनिक संरचना दुई स्तरमा बाँडिएको छ। पहिलो स्तरमा प्रदेश सरकारले विभिन्न मन्त्रालयहरूको सहयोगमा प्रशासन सञ्चालन गर्दछ। दोस्रो स्तरमा स्थानीय तहहरूमा गाउँपालिका र नगरपालिका रहेका छन्। गाउँपालिकामा ग्रामीण क्षेत्रका समस्याहरूको समाधान गर्ने र नगरपालिका तथा महानगरपालिकामा सहरी विकास र सेवाहरूको व्यवस्था गर्न जिम्मेवारी पाएका छन्। यसबाहेक यहाँका प्रमुख जिल्ला अधिकारीहरू र स्थानीय सरकारले पनि प्रशासनिक कामलाई सहज बनाउँछन्। प्रश्न 3, तपाईको प्रदेशका मुख्य आर्थिक गतिविधिहरू के के हुन् लेख्नुहोस्। उत्तर, मेरो प्रदेशका मुख्य आर्थिक गतिविधिहरू कृषि, पर्यटन र व्यापार समावेश छन्। यहाँ धान, गहुँ र तरकारीहरूको खेती प्रमुख छ। साथै पशुपालन र फलफुल उत्पादन पनि महत्त्वपूर्ण आय स्रोत हुन्। यहाँको पर्यटन उद्योग पनि विकसित हुँदैछ, जसले स्थानीय अर्थतन्त्रलाई प्रोत्साहन गर्दछ। यहाँका ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूका कारण पर्यटकहरू आकर्षित हुँदैछन्। प्रश्न 4, सामाजिक सांस्कृतिक विविधतामा एकता मेरो प्रदेशको विशेषता शीर्षकमा वक्तृत्व तयार पार्नुहोस्। उत्तर रहेछ वक्तृत्वको शीर्षक सामाजिक सांस्कृतिक विविधतामा एकता मेरो प्रदेशको विशेषता। यहाँ सुरु भएको छ। आदरणीय शिक्षक, प्रिय मित्र, आज म यहाँ सामाजिक सांस्कृतिक विविधतामा एकता मेरो प्रदेशको विशेषता शीर्षकमा केही विचार राख्न चाहन्छु। म कोशी प्रदेशको प्रतिनिधित्व गर्दछु, जुन नेपालको पूर्वी भूभागमा अवस्थित छ। हाम्रो प्रदेशको विशेषता भनेको यहाँको सामाजिक र सांस्कृतिक विविधता हो, जहाँ विभिन्न जात जाति, धर्म र संस्कृतिहरू आपसमा समन्वय र एकतामा बाँडिएको छन्। कोशी प्रदेशमा विभिन्न जात जातिहरूको बसोबास छ, जसमा लिम्बू, राई, नेवार, तामाङ, ब्राह्मण, छेत्री, थारू, आदिवासी जनजातिहरू प्रमुख छन्। यी सबै जात जातिहरूले आफ्ना सांस्कृतिक परम्परा, भाषा, रीतिरिवाज र संस्कारहरू मार्फत हाम्रो समाजलाई समृद्ध बनाएका छन्। हाम्रो प्रदेशमा लिम्बू समुदायको चासोक तङनाम, राई समुदायको साक्ला तथा हिन्दूहरूको दसैँ तिहार जस्ता चाडपर्वहरू मनाइन्छ। धार्मिक विविधता पनि हाम्रो प्रदेशको अर्को विशेषता हो। यहाँ हिन्दू, बौद्ध, किराँत, इस्लाम आदि धर्मावलम्बीहरू शान्तिपूर्ण रूपमा सहअस्तित्वमा रहेका छन्। कोशी प्रदेशमा धरानको पिण्डेश्वरी मन्दिर, कुटीडाँडा स्तूपा र विभिन्न मन्दिर तथा धार्मिक स्थलहरूले धार्मिक सहिष्णुता र समभावलाई अझै बलियो बनाएका छन्। यो विविधताले हाम्रो प्रदेशमा मात्र होइन, समग्र नेपाललाई नै सामाजिक एकताको प्रतीक बनाएको छ। कोशी प्रदेशको यो सांस्कृतिक र सामाजिक विविधता हाम्रो समाजलाई बलियो बनाउने आधार हो। चाहे भाषा होस्, सांस्कृतिक होस् वा धर्म, हामी सबै मिलेर बस्न सक्छौँ र समृद्ध नेपाल निर्माण गर्न सक्छौँ। यसरी कोशी प्रदेशको विशेषता भनेको यहाँको सामाजिक सांस्कृतिक विविधतामा एकता हो। हामी सबै एक अर्कालाई आदर र सम्मानका साथ स्वीकार्दै सहकार्य गर्दै अघि बढिरहेका छौँ। यही विविधतामा रहेको एकताले हामीलाई सधैँ बलियो र एकताबद्ध राख्नेछ। धन्यवाद। यसरी तपाईँ आफ्नो प्रदेशको लेख्न सक्नुहुनेछ। यो कोशी प्रदेशको रहेको छ। The end. Thanks for watching. Like, share and subscribe.